अर्चना पनेरुजी, त्यसै गरी सुनिता पनेरुजी, सुन्दरनगरी बुटोलमा स्वागत छ।
Thank you.
Thank you so much.
काठमाडौँबाट आउनुभएको तपाईँहरू सन्चै राम्रै आउनुभयो?
हजुर हजुर, एकदमै
कस्तो भयो काठमाडौँदेखि यहाँसम्मको यात्रा, कस्तो भयो तपाईँहरूको?
एकदमै राम्रो।
केही सम्झना लायक त्यस्ता क्षणहरू?
त्यस्तो त के होइन, सम्झना भन्नाले अब बुटवलमा म एकचोटि अगाडि पनि आइसकेको छु यता सुटिङको लागि, छोरीको भिडियो सङको लागि। तर मलाई राम्रो लाग्यो भिडियो, मतलब भिडियो सङ गर्दा साथीहरूसँग म भेटेको थिएँ, मिलेको थिएँ, कुराकानी, उनीहरूको त्यो पल मलाई सम्झना याद आयो। म चाहिँ बुटवल जाँदैछु भन्ने खुसी पनि लागेको थियो।
त्यही त बुटोल तपाईँ दुईजनालाई अब अर्चनाजीले भन्नु न, बुटोल सहर चाहिँ कस्तो लाग्छ तपाईँलाई?
या मतलब राम्रो छ, मलाई राम्रो लाग्यो।
तपाईँ पनि राम्रो अनि बुटोल पनि राम्रो होइन? यो राम्रो राम्रो मिलेर हामीले चाहिँ आज इन्टरभ्यू लिएर आएको छौँ र हामी चाहिँ सकेसम्म तपाईँको बारेमा र उहाँले चाहिँ तपाईँलाई जे सहयोग गर्नुभएको छ त्यो बारेमा सहयोग कुराकानी गर्नेछौँ। र अहिलेसम्म कति म्युजिक भिडियो गर्नुभयो
अहिलेसम्म मैले 5 म्युजिक भिडियो गरिसकेँ अनि दुईवटा रिलिज भइसक्यो अनि अरू बाँकी छ रिलिज हुन। एउटा सर्ट मुभी पनि छ, त्यो पनि भ्यालेन्टाइन्स डेको दिन रिलिज हुन्छ।
यही भ्यालेन्टाइनमा?
या
ओके, त्यही त अब कुराकानी मैले यहाँबाट सुरु गर्न चाहेँ तपाईँहरूलाई। अहिले जे चर्चा परिचर्चा भइरहेछ त्यो वास्तवमा के हो?
वास्तवमा मेरो परिचर्चा पर्न स्टार भनेर भइरहेछ, तर बाई the way भन्न चाहन्छु कि म पर्न स्टार होइन। म नेकेड सुट गर्छु, पोर्नोग्राफी गर्छु, मास्टरबेटिङ भिडियोज बनाउँछु, तर त्यो पर्न स्टारमा जो सेक्स हुन्छ त्यो म पर्न स्टार होइन। त्यसैले त्यो जो उपनाम भन्छन् त्यो पर्न स्टार भनेर दिएको छ, त्यो एकदम रङ दिएको छ। I am not a porn star.
तपाईँको त्यो फेसबुकमा अनि जो युट्युबहरूमा आइरहेछ भिडियो, तपाईँको पुरै विथआउट ड्रेस छ, त्यो रियल हो कि होइन?
Yeah, I'm real pic.
तपाईँ आफै कसले खिच्नु भएको त्यो
ममाले।
मैले नै खिचेको हो, त्यो एकदमै रियल हो।
रियल हो है?
Yeah.
भनेपछि एउटा आमाले एउटा छोरीलाई डाक्टर बनाउने, इन्जिनियर बनाउने अथवा राम्रो कलाकार बनाउने इच्छा हरेक आमामा हुन्छ। आफ्नो छोरी राम्रो वेमा जाओस् भन्ने इच्छा हुन्छ। तपाईँले आफैले आफ्नो छोरीलाई यो बाटोमा ल्याउँदा तपाईँलाई कस्तो फिल भइरहेछ?
म एकदमै ह्याप्पी छु, मलाई एकदमै राम्रो फिल भइरहेको छ। त हाम्रो जस्तै कुनै ठाउँमा पनि, नेपाल हो कुनै देशमा पनि यस्तो डक्टर इन्जिनियर मात्रै यस्तो सोच राखेको हुन्छ। हर कुरामा जस्तै हर कुरा जस्तै पोर्न स्टार भन्छन्, जस्तै डक्टर भन्छन्, इन्जिनियर भन्छन्, यो सबमा आफ्नो आफ्नो ठाउँमा एकदमै पर्फेक्ट छ। त्यो आफ्नो नजरले मान्छेले हेर्नुपर्छ, अरूलाई आफ्नो हिसाबले हेरे हुन्छ, अनि म यस्तो भनौँ, यस्तो नराम्रो छ, यस्तो राम्रो छ भने हुन्छ, तर सबै आफ्नो ठाउँमा एकदमै राम्रो छ। तर त्यही भएर मलाई लाग्दैन कि मैले कुनै नराम्रो गरेको छु। मलाई त एकदमै खुसी लाग्छ कि मैले चाहिँ आफ्नो छोरीलाई सपोर्ट गर्दैछु। उसको इच्छा नै, उसको एम नै एउटा चाहिँ पोर्नोग्राफी छ भनेपछि उसलाई म एकदमै सपोर्ट गर्छु, उसँग म छु। तर यहाँ पोर्नोग्राफीलाई पोर्न स्टार भनेर जो भनिदिएको छ, पोर्न स्टार भनेको एउटा त्यो सेक्स हो, त्यो उसले गर्दिन, गर्छ उसले पोर्न मुभी बनाउँछ, तर आफ्नो हस्बेन्डसँग बनाउँछ। उसले पोर्न मुभी पनि बनाउने हो, उसले बनाउँछ।
हस्बेन्डसँग बनाउने
अहिले उसले pornography गरिरहेछ।
Like Daniel Weber and Sunny Leone.
या
त्यही त, ठिक छ।
त्यसमा कुनै खराबी लाग्दैन मलाई। जो सबैले नराम्रो नराम्रो नजरले हेरिरहेछ, गाली गरिरहेछ, नराम्रो शब्दहरू बोलिरहेछ, मलाई फरक पर्दैन। उनीहरूको सोच त्यस्तै छ, जस्तै त्यस्तै बोल्छन्।
अर्चनाजी, तपाईँले जस्तो मम्मीले भन्नुभएको छ हस्बेन्डसँग पोर्न मुभी बनाउनुहुन्छ भनेर, तपाईँले के सोच्नु भएको छ?
Yeah, sure. म आफ्टर म्यारी आफ्नो हस्बेन्डसँग पर्न मुभी बनाउन चाहन्छु।
अनि उहाँले मान्नुहुन्छ होला तपाईँको जो श्रीमानले?
Yeah, why not? Sure.
कसरी फकाउनुहुन्छ? होइन, त्यस्तै खालको श्रीमान पर्नु पऱ्यो नि। अब तपाईँ जस्तै दिमाग भएको अथवा तपाईँ जस्तै सोचाइ भएको मान्छे तपाईँको हस्बेन्ड नपर्न सक्नुहुन्छ नि, त्यहाँनिर तपाईँले के गर्नुहुन्छ?
बिल्कुल।
यदि उहाँ सेम तपाईँको थिङ्किङ भएको श्रीमान आउनु भएन भने के गर्नुहुन्छ?
बिफोर म्यारी मिन्स बिहेभन्दा अगाडि I will ask him कि म्यारी पछि म एउटा पर्न मुभी बनाउन चाहन्छु with you. If you will say yes, then I will marry him. If you will say then I will not marry him.
तर मलाई लाग्छ तपाईँले नेपालभित्र त्यस्तो खालको हस्बेन्ड पाउनुहुन्छ जस्तो त मलाई लाग्दैन। तपाईँले के भन्नुहुन्छ?
मलाई लाग्छ I will get, पाइहाल्छु, not fix but
ठिक छ।
या मलाई पनि लाग्छ हाम्रो नेपालमा सबै त्यस्तो छैनन्।
yeah
मलाई पनि लाग्छ अहिले जो हामीले गरिरहेछौँ, तर 100मा यसमा 5 है, 5%ले सपोर्ट गर्छ पनि, र बिस्तारै यो कुरालाई सबैले बुझ्छ भन्ने मैले
5% support गर्छन्।
त्यही त तपाईँलाई थाहा छ 100मा जम्मा 5%ले सपोर्ट गर्छ।
आशा पनि राखेको छु है। हजुर
5%ले तपाईँको बहुमत भन्छ नि, हाम्रो नेपालमा बहुमत भन्छ नि, बहुमतको कदर नगरेर किन एकल गरिरहनु भएको छ तपाईँले?
हजुर।
जस्तो 95%ले जे मन पराइरहन्छ त्यो वेमा नगएर जो 5%ले मन पराउँछ त्यतातिर गएको कारण चाहिँ के हो तपाईँको? अर्चना भन्नु न।
सबैको एम एउटै हुँदैन, मिन्स अब सबैको एम एउटै हुने भए दुनियाँमा रबरी हुन्थेन, कोही डन बन्थेन। त पर्न स्टार पनि एउटा एम हो, कसैको एम हुनसक्छ। अनि समाजले पचाउने कामै गर्नु, त्यही एम लिनु मिन्स त्यो इम्पोर्टेन्ट हुँदैन। सबैलाई एउटै सोच भएको भए देश यस्तो हुन्थेन, सबैको एउटै सोच हुँदैन। सो मैले पोर्नोग्राफी गर्न चाहेँ अनि समाजले यो कुरा पच्दैन। I know 95% support गर्दैनन्, 5% गर्छन्, त्यसको लागि म खुसी छु। अनि बिस्तारै बिस्तारै 95% पनि बदलिनेछन्।
95% सहित 5%लाई अहिले तपाईँहरूको पक्षमा भएको प्लस 100% बनाएर तपाईँले इन्डियाको जो अब भनौँ न विश्वमा एउटा पोर्न स्टार भनेर हामीले चिन्छौँ सन्नी लियोन, सेम त्यस्तै बन्ने नै हो तपाईँको लक्ष्य।
या सनी लियोनी मेरो इन्सपिरेसन हो।
तपाईँ जे सन्नीको वेमा तपाईँ जानुभएको भनेपछि लाइक तपाईँ सन्नी लियोन जस्तै बन्ने हो भविष्यमा।
या
त्यही त, अब तपाईँले यो कुरा बुझ्नु भएको छ कि छैन? सन्नी लियोन अहिले केही कमी अलिकति पछुताउनु भएको छ। जस्तै हामीले इन्टरभ्यूहरू हेर्छौँ होइन, इन्टरभ्यू हेर्दा चाहिँ म त्यो बन्न नहुने हो, तर त्यो जुन पोर्न स्टार बनेर मलाई दुःख लागेको छैन, तर त्यो नगरेको भए ठिकै हुन्थ्यो भन्नुभएको छ। त्यसको राज चाहिँ के भने म नगरेर पनि यो बलिउडमा आउन सक्थेँ भन्नुभएको छ। भनेपछि तपाईँ एउटा म्युजिक भिडियोमा काम गरिरहनु भएको छ, नेपाली इन्टरटेनमेन्ट क्षेत्रमा काम गर्नुभएको छ। यहाँ हल्ला के छ भने भल्गर दृश्यहरू आए होइन, अनि उच्छृङ्खल दृश्यहरू आए भनिरहँदा तपाईँले एकाएक चाहिँ तपाईँले पोर्न स्टार बन्छु भनेर म्युजिक क्षेत्रमा आउनु भएको छ, यो एउटा अपमान जस्तो भएन?
नै मलाई अपमान लागेन, किनभने इन्टरटेनमेन्ट क्षेत्रमा पनि जान्छु अनि आफ्नो एम पनि पुरा गर्छु।
अब म्युजिक क्षेत्रमा काम गरिरहनु भएको छ, तपाईँको म्युजिक वे चाहिँ के हो तपाईँको? त्यसो भए कहाँ पुग्छ यो करियर चाहिँ, कहाँ पुग्छ? तपाईँ पोर्न स्टार एकतिर जाला, म्युजिक करियर चाहिँ कता पुग्छ, इन्टरटेनमेन्ट करियर कता पुग्छ तपाईँको?
म मुभिज धेरै नै थोरै म्युजिक भिडियो मुभी बनाउने छु नेपालमा, स्पेसली पोर्नोग्राफी नै गर्नेछु।
मेन उद्देश्य पोर्नोग्राफी सँगै भविष्यमा पोर्न स्टार बन्ने लक्ष्य त हो नि,
पोर्नोग्राफी। या
या
तर त्यो आफ्नो हस्बेन्डसँग भनेपछि सेम सन्नी लियोन, सन्नी लियोन नि बाहिरबाट सब गर्नु उहाँले।
या
ठिक छ, तपाईँ भन्नु न, छोरीको यो पोर्न स्टार बनाएपछि अथवा बनाउँदै हुनुहुन्छ अहिले, बाहिरबाट समाजबाट के आइरहेछ रिप्लाई, कुराकानी चाहिँ के आइरहेछ तपाईँको?
बाहिरबाट त चाहिँ त्यस्तै नराम्रो नै कुरा आइरहेछ। मलाई बाहिरबाट समाजको मलाई फरक पर्दैन, जे भने पनि मेरो बच्चाको जो एम हो उसलाई मैले पुरा गर्ने हो। हरेकको एम एउटै हुँदैन र हाम्रो यसमा हरेक मम्मी ड्याडीले पनि आफ्नो बच्चाले जो एम सोचेको छ त्यो पुरा गर्न दिँदैनन्। त्यसलाई त्यतैतिर दबाएर उसले आफ्नो इच्छाले मात्रै आफ्नो छोराछोरीलाई अग्र जाने बाटो यस्तो गर्नुपर्छ, यस्तो नगर, र उसको आफ्नो छोराछोरीको एमको बारेमा केही मतलबै गरेको हुँदैन। जब एम पुरा हुँदैन भनेपछि मान्छेको आत्मा जो हुन्छ अगाडि बढ्ने त्यो मर्छ। त्यही भएर मलाई त मैले भन्ने कुरा यही हो कि हर मम्मी ड्याडीले आफ्नो बच्चाको एमलाई पुरा गर्नुपर्छ। त्यो एम आफ्नो ठाउँमा एकदमै पर्फेक्ट हुन्छ र म आफ्नो बच्चाको एमलाई पुरा गर्छु,
उहाँको एमलाई पुरा गरेरै छाड्ने तपाईँले भनेपछि यो कुराकानी जो पोर्न स्टार बन्ने लक्ष्य छ, त्यो लक्ष्य चाहिँ तपाईँको हो कि उहाँको हो?
गरेरै छोड्छु म।
मैले पहिला सिम्पल एक्ट्रेस नै बन्न सोचेको थिएँ अनि मिस दुइटैको हो, किनभने मैले पहिला सनी
खास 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 कसको? जस्तो सुरुमा यहाँबाट चाहिँ यसरी आयो, म चाहिँ यसरी सोचेको थिएँ मम्मीले यसरी, मैले मम्मीलाई सेयर गरेँ, त्यसपछि लाइक अब चाहिँ म पोर्न स्टार बन्ने एउटा वे एउटा समातेर हिँडेँ भन्ने खालको कुरा गर्नु न।
फर्स्टमा मैले नै सोचेको हो। मैले पनि पहिला सनी लियोनलाई चिन्थेन अनि पछि पछि बिग बसमा आएपछि फोटोसुट हेरेपछि चिन्न लागेँ। अनि मैले मम्मीले भने मलाई सनी लियोन जस्तो बन्नु छ अनि नेपालमा एक्ट्रेस एक्टर त सबै छन्, तर मलाई पर्न स्टार बन्नु छ लाइक सनी लियोनी। अनि मम्मीले भन्नुभयो तिम्रो जो एम छ म त्यसमा सपोर्ट गर्छु। अनि सो मलाई आफ्नो मम्मी मतलब म आफ्नो मम्मीदेखि धेरै खुसी छु अनि मम्मी मलाई सपोर्ट गर्नुहुन्छ, म धेरै ह्याप्पी छु। अनि सायद म धेरै लकी होला कि मैले यस्तो मम्मी पाएँ, किनभने अगर म कसै अरूको घरमा जन्म लिएको भए मलाई थाहा छ पक्कै पनि मलाई सपोर्ट पाइने थिएन अनि म अहिले यता हुने थिएन। So thank you mummy, I love you so much for supporting me.
Love you too.
ठिक छ, भनेपछि अब तपाईँ स्योर पोर्न स्टार बन्ने हो र आफ्नो हस्बेन्डसँग पोर्न मुभी आउँछ भनेपछि कति वर्ष लाग्छ त्यो तपाईँको पोर्न मुभी आउनलाई?
अहिले त नै म यति छिटै म्यारी गर्दैन, आफ्टर 6-7 इयर्स।
भनेपछि त्यही त तपाईँले सोच्नु भएको पोर्न स्टार बन्ने मम्मीले सहयोग गर्नुभएको छ भन्दैमा यता लाग्न ठिक हो कि होइन त? अब समाजले त तपाईँलाई त नराम्रो भनिरहेछ भने त मम्मीले स्वीकार्नु भएको छ, तपाईँले स्वीकार्नु भएको छ। नेपाली समाज अझै त्यो पश्चिमेली समाज जस्तो भएको छैन, तपाईँलाई थाहा नै छ होइन? यसलाई कसरी तपाईँले कसरी चाहिँ ठिक छ भन्दै लिएर अगाडि बढाउनुहुन्छ त?
म
अब अरूलाई चाहिँ साम्य पार्न त एउटा चाहियो नि तपाईँहरू पनि।
अरूको आइजमा त राम्रोलाई पनि नराम्रो, नराम्रोलाई पनि राम्रो हुन्छ। मेरो आइजबाट एकदमै राम्रो छ।
तपाईँले चिया लिँदै कुरा गरौँ।
ओके, तर मेरो आइजबाट यो नराम्रो छैन, एकदमै राम्रो छ। मान्छेले, दुनियाँले, समाजले के भन्छ त्यो फरक पर्दैन। आफ्नो एम हो, एमलाई पुरा गर्नुपर्छ। जुनसुकै पनि एम हो, त्यो एमलाई आफ्नो पुरा गरेरै छोड्नुपर्छ। आफ्नो एमलाई छोड्नु हुँदैन कसैले पनि।
एम पनि त कस्तो खालको एम पुरा गर्ने भन्ने हुन्छ होला नि त। अब एउटा छोरी तपाईँको एउटा छोरी हाम फालेर मर्ने एम राख्यो भने त्यसमा तपाईँले एसर्ट गर्नुहुन्छ त?
तर एउटा कुरा भन्छु, एउटा पोर्न स्टारमा मान्छेलाई के नराम्रो लागेछ?
त्यो त हुँदैन होला नि।
पोर्नोग्राफीमा के नराम्रो लागेछ? मलाई त नराम्रो केही पनि लागेन पोर्नोग्राफीमा। भनेपछि त्यो हाम फाल्नु एउटा पोर्नोग्राफीमा धेरै फरक छ, धेरै डिफ्रेन्ट छ।
त्यस भए पोर्नोग्राफीलाई तपाईँले एकदम सजिलै लिनुभयो, मम्मीतिर गएन, यता अर्चनाजीसँग कुरा गर्न चाहेँ। What is sex?
Sex me I कसरी डिफाइन गरौँ, इङ्ग्लिसमा आउँछ।
Yes, okay,
Okay, after marry me sex अगाडि पनि गरिन्छ म्यारीको, but for me sex is just a common thing for just entertainment. For yeah
मात्रै इन्टरटेनमेन्ट। तपाईँ इन्टरटेनमेन्ट मात्रै लिनुहुन्छ या अरू पनि केही छ त्यो सेक्स मात्रै?
मिस कसैसँग लभ, सेक्स सबैसँग गरिँदैन, जससँग लभ हुन्छ त्योसँग मात्र गरिन्छ। त्यसैले सेक्स त कमन थिङ हो अनि फर इन्टरटेनमेन्टको लागि पनि हो अनि बेसिक निड पनि हो।
अब यो मैले अघि सोचेको थिएँ तपाईँको म्युजिक करियर चाहिँ अथवा फिल्मी करियर, इन्टरटेनमेन्ट करियर चाहिँ कता जाँदैछ, कसरी जान्छ अगाडि,
इन्टरटेनमेन्ट करियर म नेपालमा धेरै लामो समयसम्म छैन, त्यसैले धेरै मुभिज र म्युजिक भिडियो त आउँदैनन्, तर थोडा बहुत आउँछन्।
कहाँ जाने? नेपालमा छैन भन्नुभएको छ, मतलब
Means after some years I will go to Bangkok
Bangkok, मतलब के को लागि जाने ब्याङ्कक?
for completing my aim, किनभने नेपालमा मेरो एम कम्प्लिट गर्न धेरै मुस्किल छ, त्यसैले ब्याङ्कक।
भनेपछि पोर्न मुभी सुटिङको लागि त जाने त्यही नै हो। कति टाइममा जानुहुन्छ?
Not fix, after 4-5 years.
4-5 years पछि मात्रै जाने हो नि। त्यो इयर्ससम्म के के गर्नुहुन्छ यहाँ?
मलाई फेसन डिजाइनिङमा धेरै इन्ट्रेस्ट छ। सबभन्दा पहिला त त्यो कोर्स कम्प्लिट गरेर आफ्नो बुटिक बनाउँछु अनि then movies, music video गरिरहेको छु।
तपाईँलाई यो वेमा हिँडिरहँदा आफ्ना आफन्तहरूले होइन, साथीभाइहरूले के भनिरहनुहुन्छ तपाईँलाई?
हाम्रो आफ्नो आफन्तसँग मतलब अहिले कुराकानी हुँदैन, because तिनीहरू हामीलाई सपोर्ट गर्दैन अनि सपोर्टको जरुरत पनि छैन, किनभने हामी आफ्नो काम आफै गरिहाल्छौँ। अनि तिम्रो काम नराम्रो हो यस्तो यस्तो भन्छन्, तर हामीसँग धेरै नजिक नभएको हुनाले त्यति कुराकानी भएको छैन।
कसैसँग कुरा हुँदैन। भनेपछि मम्मी र तपाईँ अनि बुवा चाहिँ
ड्याडी हामीलाई सपोर्ट गर्नु हुँदैन।
तपाईँलाई सपोर्ट गर्नुहुन्न। भनेपछि केही समय अगाडि त तपाईँको ड्याडीले सहयोग गर्ने भन्ने कुरा आएको थियो नि,
बिल्कुल नै उहाँले कहिले पनि हामीलाई सपोर्ट गर्नु भएको थिएन।
त्यो मैले त्यसपछि एउटा आफै न्युज बनाएर हालेको थिएँ कि मैले त्यो झुट बोलेको थिएँ। मेरो ड्याडी इन्टरभ्यू दिँदा मेरो बाजुमै हुनुहुन्थ्यो, त्यसैले म सपोर्ट गर्दैनन् भन्न सकिनँ आफ्नो ड्याडीको सामने, otherwise he will create problem to us. So आज भन्दैछु, सपोर्ट गर्नु हुँदैन।
भनेपछि सपोर्ट गर्नुहुन्न, ड्याडीले सपोर्ट गर्नुहुन्न, तपाईँलाई मम्मीले मात्र सहयोग गर्नुभएको छ। तपाईँको एम पुरा गरेरै छाड्ने तपाईँले होइन, गरेरै छाड्ने हो। भनेपछि अब ड्याडीले मात्रै होइन कि तपाईँलाई समाजले पनि बहिष्कार गर्यो भन्ने कुरा आयो, हो कि होइन? यो कुरा तपाईँले भर्खर भन्नुहुनेछ। स्कुलले पनि तपाईँलाई रेस्ट्रिक्ट गर्यो भन्ने कुरा आएको छ, यो के हो कुरा?
स्कुललाई यो कुरा पचेन सायद, अनि समाजले नै पचेन, मिन्स स्कुल पनि समाजको एउटा कुरै नै हो, त्यसैले स्कुललाई पनि पचेन। सो रेस्ट्रिक्टेड
के गर्नुभयो त्यहाँ तपाईँले?
कस्तो
जस्तै कि रेस्ट्रिक्ट गर्नु कारण चाहिँ के के लाग्छ तपाईँलाई? यही भएर होइन र?
यही मेरो एमको लाग्दा पोर्नोग्राफीको नेकेड सुट्स।
त्यही त। अहिलेसम्म कति मिडियालाई इन्टरभ्यू दिनुभयो अनि के के कुरा भएको छ अहिलेसम्म तपाईँको
मिडिया धेरै मिडियाले दिइसकेँ अनि कुराकानी यही सेम पोर्नोग्राफी एमको बारेमा।
मात्रै है?
या
अनि भविष्यमा त्यही पोर्न स्टार बन्ने, त्यसपछि पुनः चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा आउने वा अथवा बलिउडतिर अथवा हलिउडतिर जाने कुन वे छ तपाईँको? केही सोचाइ छ?
त्यो त सोचेको छैन।
सोच्नु भएको छैन। कति वर्षको हुनुभयो तपाईँ?
17 years।
17। अनि हजुरले भन्नु न छोरीको बारेमा चाहिँ केही।
हजुर, म अब के भनौँ, मेरो छोरीको एम पोर्नोग्राफी हो। उसले पोर्नोग्राफी गरिरहेछ, मैले भनिसकेँ। उसले पोर्न मुभी पनि बनाउँछ र ऊ आफ्नो हस्बेन्डसँग बनाउँछ होइन।
मैले ठिक छ, तपाईँले त्यो कुरा गर्नुभयो, मैले यहाँ कुरा के काटेँ भने जस्तो कि अहिले थोरै के त्यस्तो भल्गर दृश्यहरू अलिक कमै आएको थिए होइन, केही कलाकार हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ तपाईँले इन्टरभ्यू लिँदा लिँदा उहाँहरूले हपाएको भन्नुभएको थियो, अलिकति आजित भनिसक्नु भएको थियो, उहाँ चाहिँ त्यो रिटर्न उही वेमा रिटर्न आइसक्नु भएको थियो होइन। केही कलाकार हुनुहुन्छ अझै पनि, उहाँहरूलाई चाहिँ जति बेला पनि भल्गर दृश्यहरू आए, नेपालको यो इन्डस्ट्री चाहिँ बिग्रिसक्यो अथवा धेरै कुराहरू आए होइन, त्यति बेला चाहिँ तपाईँ एकाएक आउनुभयो भनेपछि उहाँहरू फिर्ता आउने, तपाईँहरू चाहिँ यता उही वेमा जाने। यो नेपाली हरेक नेपालीले नपचाउने ऊ भयो कि भएन मलाई
मतलब धेरै डिफ्रेन्स।
यो नबचाउने भयो समाजलाई पनि सबैलाई पनि, तर भयो भने म आफ्नो बच्चाको एमलाई पुरा गरेरै छोड्छु। मलाई खराब लाग्दैन, मलाई नराम्रो लाग्दैन, मलाई पोर्नोग्राफी नराम्रो लाग्दैन।
स्कुलले होइन, स्कुलले तपाईँलाई ठिक छ होइन, स्कुलले तपाईँलाई रेस्ट्रिक्ट गरिदियो उहाँलाई, राइट, समाजले बहिष्कार गर्यो र हरेक नेपालीले तपाईँलाई चाहिँ अब हाम्रो नेपाली चेलीको पोर्न स्टार अथवा पोर्न स्टार भएको र पोर्न मुभी हेर्न त सायद मन पर्दैन होला, लाग्दैन होला, मलाई त्यो लाग्छ होइन। हाम्रो नेपाल आमाको छोरी, नेपाली छोरी एउटा पोर्न स्टार भएको हेर्नलाई चाहिँ कसरी हामीले चाहिँ मूल्याङ्कन गर्छौँ, त्यो हाम्रो भित्रको कुरा हो। तर तपाईँले के भन्नुहुन्छ त?
पोर्नोग्राफीमा कुनै खराबी छैन। मान्छेले त्यही ठाउँमा हाम्रो नेपाली चेली भनेर त्यही ठाउँमा हामीले अगाडि जानुपर्छ। यसमा नराम्रो कुरा भनेको नराम्रो दृश्यले हेर्नु, जस्तै सेक्स जस्तो कुरा गर्नु, नराम्रो नराम्रो कुराले नै नराम्रो हुन्छ भने पोर्नोग्राफीमा कुनै नराम्रो कुरा छैन। उसले पोर्नोग्राफी गरिरहेछ र
भनेपछि हरेक जसले हरेक नेपालीले बहिष्कार गरे पनि तपाईँ चाहिँ एनी how भेट चाहिँ गर्ने आफ्नो हैसियत होइन
any how म आफ्नो बच्चाको एमलाई कम्प्लिट गरेर छोड्छु। एकदमै पर्फेक्ट, मेरो आइजबाट एकदमै ठिक छ, मलाई कुनै नराम्रो लाग्दैन। समाजले नराम्रो भन्छ, अरूले नराम्रो भन्छ, स्कुलबाट रेस्ट्रिक्ट गरिए पनि मेरो बच्चाले आफ्नो पढाइ पनि कम्प्लिट गर्छ, आफ्नो एम पनि पुरा गर्छ। उसले पढाइ कहिले खतम हुँदैन जीवनमा, जीवनमा पढाइ कहिले पनि कम्प्लिट गर्न सकिन्छ। पढाइ पनि कम्प्लिट गर्छ, आफ्नो एम पनि कम्प्लिट गर्छ।
भनेपछि ठिक छ। भनेपछि तपाईँ फिल्मी करियरलाई पनि अगाडि लाने, उता पनि अगाडि लाने एउटा उयो होइन, त्यही त। अनि बुवाको बारेमा भन्नु न, बुवाले त सपोर्ट गर्नु भएको छैन भन्नुभएको छ नि, उहाँलाई चाहिँ कसरी आफ्नो परिवार त उहाँ तपाईँकै परिवारबाट वेमा अगाडि लाने होला नि त, तपाईँले के उहाँलाई चाहिँ डिभोर्स दिनु त होइन होला
Yeah, we are planning to divorcing him. डिभोर्सको case चलि नै रहेको छ अहिले ड्याडीसँग।
उहाँहरूसँग? तपाईँले डिभोर्स दिने उहाँलाई, तपाईँलाई उहाँलाई डिभोर्स दिएर उहाँलाई चाहिँ तपाईँले त्यता हाने हो, त्यही कुरा हो
हजुर हजुर, बिल्कुल उहाँको र मेरो बिचको कुरा हो त्यो। उहाँलाई मैले डिभोर्स गर्नु छ, त्यो हुन्छ, डिभोर्स गर्ने हो मैले। मेरो बच्चाले
होइन। एउटा छोरीको लागि तपाईँले यत्रो समय साथ दिनुभएको हस्बेन्डलाई किन छोड्नु भन्नुभयो
उसले पोर्नोग्राफी गरेर हो भन्ने होइन, पोर्नोग्राफी गरे पनि नगरे पनि उहाँ त्यस्तो सोचको, राम्रो सोचको मान्छे हुनुहुन्न, नराम्रो सोचको मान्छे हुनुहुन्छ, ड्रिङ्क गर्नुहुन्छ, कहिले पनि सपोर्ट गर्नु हुँदैन उहाँले। मैले यो बच्चीले चाहिँ यो चाहिँ पोर्नोग्राफी गर्यो भन्ने कुरामा उहाँले मलाई यस्तो, उहाँ र मेरो हस्बेन्ड र मेरो बिचमा चाहिँ यस्तो प्रब्लम छ भन्ने कुरा होइन, पहिलेदेखि नै प्रब्लमको कुरा म उहाँलाई डिभोर्स गरिदिन्छु।
होइन? जस्तो कि होइन, उहाँलाई जन्माउन तपाईँको र उहाँको हात छ होइन, हो नि त्यो त।
मैले बिचमा
र अर्को कुरा, यत्रो वर्ष साथ दिनुभएको एउटा हस्बेन्डलाई छोड्नको लागि एउटा छोरीको कारणले छोडिरहनु भएको छ।
बिल्कुल होइन, छोरीको कारणले होइन,
उहाँले ड्रिङ्क्स गर्नुहुन्छ, त्यसलाई नराम्रो भन्नुभयो भने होइन, पोर्न स्टार बन्नु।
त्यो कुरा नराम्रो होइन, ड्रिङ्क्सको कुरा होइन, सोच, थिङ्कको कुरा, सोचको कुरा। उहाँको सोच राम्रो छैन। सोच नराम्रो भएपछि एउटा हस्बेन्ड वाइफ हो भन्दैमा हस्बेन्डले चाहिँ वाइफ नराम्रो छ भने वाइफको कुरामा उसले आफ्नो जीवनलाई बर्बाद गर्न सक्दैन। आफ्नो जीवन आफ्नो लागि हो, कसैको गुलाम होइन। कसैको हातमा बिहे गर्दैमा वाइफले हस्बेन्डसँग हर हालमा बस्ने र हस्बेन्डले वाइफसँग हर हालमा बस्ने कुरा हुँदैन। प्रब्लममा कसैले आफ्नो जीवनलाई बिताउनु हुँदैन, यो कुरा म मान्छु। तर मलाई मेरो हस्बेन्डसँग प्रब्लम छ, उहाँको सोच नराम्रो छ, त्यही भएर म डिभोर्स गर्दैछु। कुरा यो होइन यहाँ पोर्न स्टार आएछ, मैले छोरीको कारणले उहाँलाई डिभोर्स गर्दैछु, यो कुरा होइन।
ठिक छ। अर्चना, तपाईँले भन्नुहुन्छ के भन्नुहुन्छ?
ड्याडी
आफ्नो ड्याडीलाई तपाईँले जस गुमाउँदै हुनुहुन्छ, मम्मीले चाहिँ गुमाउँदै हुनुहुन्छ, मम्मीले डिभोर्स दिँदै हुनुहुन्छ, त्यसपछि गुमाउनुहुन्छ होइन, तपाईँ आफ्नो एमको लागि ड्याडीलाई गुमाउनु हुन्थ्यो कि हुन्थेन?
सबैभन्दा ठुलो मेरो लागि एम छ अनि एममा सपोर्ट गर्दैछु मम्मी। सो मम्मी मेरो लागि एकदम ग्रेट पर्सन हुन्। अनि ड्याडी सपोर्ट गर्नुहुन्न भने ड्याडीलाई गुमाउनु मलाई खुसी नै लाग्छ।
ठिक छ। ल, यहाँ एउटा ऊ राखौँ न, केस राखौँ कि जस्तै कि मम्मीले तपाईँलाई सपोर्ट, भोलिको दिनबाट मम्मीले तपाईँलाई सपोर्ट गर्नुहुन्न भने तपाईँले के गर्नुहुन्छ?
मम्मी मलाई भोलि अगर सपोर्ट नगरेपछि म आफ्नो एममा आफै हिँड्छु अनि जस्तै ड्याडीलाई मान्दैन मम्मीलाई नै मान्न छोड्छु।
गुड गुड, आफ्नो एममा हिँड्नुपर्छ, आफ्नो एममा हिँड्नुपर्छ, आफ्नो एम कम्प्लिट गरेरै छोड्नुपर्छ।
मम्मीलाई पनि तपाईँले डिभोर्स दिनुहुन्छ होइन?
आफ्नो एमलाई छोड्नु हुँदैन कसैले पनि।
ल ठिक छ, यो धेरै कुराकानी भयो होइन, यो पोर्न मुभी पोर्न स्टार बन्ने होइन त्यो लक्ष्य अब तपाईँलाई हामीले अब मैले चाहिँ तपाईँलाई कसरी कुरा गर्नु, अब कुराकानी भयो, त्यो बाहेक चाहिँ अरू तपाईँले आफ्नो वेमा जानुहुनेछ, त्यो सँगसँगै तपाईँको अरू यात्रा चाहिँ कसरी अगाडि बढ्छन्, अध्ययन अनि पारिवारिक फ्यामिलीलाई कसरी मिलाउनुहुन्छ होइन, अनि नेपालको फिल्मी इन्डस्ट्री तपाईँ फिल्मी क्षेत्रमा पनि लाग्ने सायद सपना छ होला होइन, र म्युजिक भिडियोमा खेलिरहनु भएको छ, सायद म्युजिक भिडियो सुटिङको लागि बुटवल आउनु भएको छ, यो समग्र सबैको तपाईँ लाइफ स्टाइललाई चाहिँ कसरी उही वेमा लानुहुन्छ त, कसरी लानुहुन्छ अगाडि?
हजुर।
स्टडी म अर्को सालदेखि स्टार्ट गर्दैछु हस्टेलमा बसेर, अनि स्टडी सिद्धिएपछि पहिला आफ्नो कोर्स कम्प्लिट गर्छु फेसन डिजाइनिङ, अनि त्यसपछि फिल्मी लाइन मुभिजहरूमा लाग्छु।
अनि तपाईँले चाहिँ के भन्नुहुन्छ, आफ्नो छोरी यो वेमा जाओस् भन्ने सोचाइ होला।
सेम बस मेरो छोरीले जो उसको अर्को सालमा एडमिसन गर्छ, उसको पढाइ कम्प्लिट हुन्छ, त्यसपछि उसले आफ्नो कोर्स कम्प्लिट गर्छ अनि उसको एम त छँदैछ, गरिरहेछ, गर्छ कम्प्लिट।
भनेपछि एउटा म्युजिक भिडियो सुटिङको लागि आउनु भएको छ, कति लिनुहुन्छ एउटा म्युजिक भिडियोमा खेलेको बापतको?
30,000।
30,000। आवाज जाओस् सबै तिर्नुपर्छ।
आवाज मतलब आउन जानको गाडी भाडा अलग अनि 30,000 पेमेन्ट।
तपाईँले जुन नग्न दृश्यहरू खिच्नु भएको छ, भिडियो हेर्नु भएको छ नि, त्यसपछि चाहिँ तपाईँको म्युजिकको क्षेत्रमा पनि तपाईँलाई तानिरहेको छन् होइन, कारण चाहिँ के तपाईँले केही बुझ्नु भएको छ? यो डाइरेक्टर, निर्माताहरू अथवा गायकहरूको कुराकानी तपाईँले बुझ्नु भएको छ अलिअलि, किन तपाईँलाई तानिरहेछन् त?
धेरै भ्यू आउनको लागि भिडियोजमा, किनभने मेरो अर्चना पनेरु भिडियो भनेपछि धेरैजनाले हेरिहाल्छन्।
भ्यू आउनको लागि चलिरहेछ भन्ने हिसाबले।
सायद मलाई बाहिर जति नराम्रो भने पनि तिनीहरूको मोबाइलमा मेरो भिडियोज, मेरो फोटोहरू हुन्छन्, अनि धेरै भ्यू आउनको लागि नै हो।
ठिक छ, भनेपछि एउटा कुनै फिल्म, यदि फिल्म गर्नुभयो भने कस्तो खालकोसम्म दृश्य दिन सक्नुहुन्छ तपाईँले?
फिल्ममा किसिङ सिनसम्म अनि नेकेड सुटहरू दिन सक्छु।
तपाईँले जुन भिडियो सुट गर्नुभएको छ त्यस्तै सुट माग्यो भने गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
गर्न सक्छु।
सक्नुहुन्छ होइन? हुन्छ, कुराकानीलाई यहीँनिर अन्त्य गरौँ है। तपाईँको यो नेपालको इन्टरटेनमेन्ट करियर राम्रोसँग अगाडि बढोस्। बुटवल आउनुभयो र इन्टरभ्यू दिनुभयो, thank you.